हामीलाई कति डर छ, रात बिरात जहिले यहाँनिर मान्छे आएको आएको यो।
होइन, यसलाई त राम्रो ठाउँमा लानु लाग्यो दिदी। थोरै थोरै पैसाले नि एउटा कुकुरको उपचार हुन्छ। यत्रो बच्चालाई चाहिँ खोलामा फ्यालिदिएको रहेछ क्या। सेनाहरू भित्रको भित्रै छन्। बोल रहे हैं कि इनका ओनर आएगा। अच्छा, ओहो, हेर्नु त कस्तो माया है। सो हेलो एन्ड नमस्ते सबैलाई। अब हालखबर त यस्तै छ होइन, देशको स्थिति नै यस्तै छ। अब देशको स्थिति त्यस्तो भएपछि म कसरी खुसी हुन सक्छु र तपाईँहरू पनि कसरी खुसी हुन सक्छ होइन। अनि मैले जे होस् आज भ्लग हाल्न खोजेँ होइन। आज चाहिँ म जाँदैछु हाम्रो माथि इन्द्रथान डाँडामा होइन। मैले चाहिँ हिजो एउटा कुकुरलाई उद्धार गर्न खोज्दाखेरि जस्तै हाम्रो स्नेहा केयर होइन गाइस, सो हेर्न सक्नुहुन्छ। सो उहाँलाई thank you so much भन्न चाहन्छु है। हिजो यसरी टिकटक हालेको थिएँ क्या, हो यसरी यो टिकटक हालेको थिएँ अनि उहाँले एकदम क्विक रेस्पोन्स गर्नुभयो होइन। ल गाइज है, गाडी आइसकेको छ हाम्रो स्नेहा केयरको गाडी। अब उहाँहरूले चाहिँ मलाई फलो गर्नुहुनेछ। ल है त, फेरि पनि स्वागत छ है। म चाहिँ भ्लग पनि बनाउँछु क्या, अनि मलाई जस तपाईँहरूले यस्तो चाँडो रिप्लाई गर्नुभयो, मलाई यस्तो खुसी पनि लाग्यो है। उद्धार त टन्नै भइरह होला है।
उद्धार खाना खुवाउने कामहरू भइरहेछ अहिले बाटोको सडकको कुकुरहरूलाई।
आज अफ तपाईँहरूलाई चाहिँ मैले स्नेहा केयर के हो त, कस्तो हो त होइन, अब कतिलाई त थाहा छ, थाहा नहुने मेरो प्यारो बाहिरको सब्सक्राइबरहरू तपाईँहरूलाई पनि देखाइदिन्छु है। ल हामी चाहिँ आइसकेको छौँ होइन गाइज है, घर है। भर्खर यहाँ गेटमै गएको त झन्डै मलाई टोकेको, झन्डै झन्डै टोक्यो क्या। हैट, ल यस्तो रिसाएर बसेको छ ऊ। ल हाम्रो टोलीहरू है स्नेहा केयर। अनि अफसोस कस्तो है, उहाँ चाहिँ हाम्रो नुवाकोटै नै पर्नु भएको रहेछ। आप कुछ बात कर सकते हैं?
किससे?
ये मेरे कैमरे से।
नहीं सर, मैं खुद जर्नलिस्ट हूँ, मैं कैसे बात करूँ?
नहीं नहीं, मैं भी ब्लॉग बनाती हूँ और मैं भी नेपाल का एक बाइक राइडर हूँ।
अच्छा।
लेकिन अब क्या कर रहे हैं, नेपाल तो ऐसा हो रहा है। आप कब आए?
मैं कल पहुँची हूँ।
कल?
हाँ, कल पहुँची हूँ, मेरा फ्लाइट लेट हो गया था।
तो आप कब रिटर्न होंगे?
अभी पता नहीं।
अभी पता नहीं।
हाँ।
आप जर्नलिस्ट इस डॉग के लिए?
हाँ, यही कवर करना है। नहीं नहीं, पूरा कवर करना है।
ये पूरा कवर करने लिए?
हाँ।
और ये स्नेहा केयर में कैसे आए तो आप?
क्योंकि ये डॉग रेस्क्यू चल रहा है ना इस वजह से, क्योंकि ये चले गए और दो डॉग्स को छोड़ गए ऐसे, इस वजह से।
जी, अच्छा, ओहो, हेर्नु त कस्तो माया है, उहाँ चाहिँ जर्नलिस्ट हुँदो रहेछ। So thank you so much, आप वहाँ से इतने बुरे टाइम में भी आए हैं। चलिए चलिए, अपना काम कीजिए, थोड़ा अलिकति व्यस्त हुनुहुन्छ, क्यामेरा यत्रो यत्रो लिएर। अब म चाहिँ यताबाट गएर अर्को ढोका लाउँछु क्या, नत्र त त्यो कस्तो हैट मलाई झन्डै टोकेको क्या। किनकि अर्को हिजो त्यहाँ टिकटकमा कमेन्ट आइरहेको थियो होइन, अर्को भाइहरूलाई पनि टोकेको रहेछ क्या दुई ठाउँमा। यताको ढोका लाउनु पऱ्यो, ए फेरि भाग्छ नि त। यहाँको ढोका मैले लगाएँ। बटु आऊ, ऊ यस्तो गाली गर्छ मुलाले। बटु ला। तर मैले चाहिँ सरी गाइज होइन, हिजो एउटा भनेको है, तर यहाँ चाहिँ कुकुर चाहिँ दुइटा रहेछ है। ऊ त्यहाँ अर्को खैरो पनि ला ला आइज ला। कस्तो बफादार के कसम, घर हेर्नु, घर यस्तो तहस नहस भएको छ होइन। उसको बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ रहेछ। यस्तो हुँदा पनि अहिलेसम्म। ओ ल अर्को माया लाग्यो फेरि मलाई यार, त्यहाँ परेवाहरूको पनि रहेछ यार, ऊ त्यहाँ परेवाहरू पनि रहेछ, ऊ परेवाहरूको पनि घर नाश भयो यार। तो आप कब रिटर्न होंगे?
अभी तो टाइम है।
टाइम है, ठीक है। होइन, यसलाई त राम्रो ठाउँमा लानु लाग्यो दिदी। होइन दिदी, यहाँ त बिजोगै हुन्छ, मैले सबै भिडियो हालिरहेको छु, तपाईँलाई देखाइदिन्छु। म नि यहीँको मान्छे हो, राम्रो ठाउँमा जानु लाग्यो, म हजुरलाई भिडियो देखाइदिन्छु। किनकि यहाँ अब छैन क्या हेर्ने मान्छे दिदी, कोही छैन। होइन नि, म त हिजो आइपुगेँ हो नि त। ल जे होस्, समात्न चाहिँ समात्नु भयो है, जे पायो त्यहाँमा डाल्न होइन नि।
अब ल सुन्नु न, मेरो कुरा पनि सुन्नु पहिला सुन्नु।
अँ
तपाईँले राम्रो ठाउँमा लान्छ त्यो छुट्टै कुरा हो। कुकुरै कुकुर भएको ठाउँमा लगेर राख्छ, पाल्छ, तपाईँले खुवाउँछ, त्यो हामीले पनि यहाँ भोको दिएको छैन होइन। खानेकुरा दिइरहेछ। अस्ति जुन दिन घटना घट्यो त्यो बेलादेखिबाट यहाँको कोही पनि छैन, हामीले हेरेको छ। तर यहाँ हामीलाई पनि यो कुकुरले एकदम राम्रो गरेको छ। यो कुकुर लान पाइँदैन, हामीले यसलाई खाना दिइरहेको छ, यसलाई मर्न दिएको छैन। यो यहीँनिर बस्छ, तपाईँहरूले छोडिदिनु, तपाईँहरू वास्ता व्यस्ता केही नगर्नु ल। किनकि यहाँ चोरी डकैती धेरै आइरहेको छ, भइरहेको छ। यो कुकुर कमसेकम भुकेपछि हामीले त थाहा त हुन्छ नि कमसेकम। नभए हामीलाई कति डर छ, रात बिरात जहिले यहाँनिर मान्छे आएको आएको यो घर फोडेको न्युले। त्यही भएर यो कुकुर यहाँ भएर एकदम राम्रो भएको छ हामीलाई। तपाईँहरू यसलाई जबरजस्ती नगर्नु, लान नखोज्नु। अब किनकि हामीले पनि यिनीहरूलाई खुवाइरहेको छौँ अहिलेसम्म भनौँ न।
यस्तो नि त दिदी, अब तपाईँहरूले नि कहिलेसम्म खुवाउने भन्ने कुरा हो क्या?
हामी जहिले सक्छ सक्छ, हामी सधैँ पाल्छौँ, हामी सधैँ पाल्छौँ। के हामी एउटा कुकुर पाल्न नसक्ने हो र?
तपाईँले त्यस्तो भने होइन क्या?
हामीले यहाँ देखिरहेको चिनिरहेको यो भनौँ न, यो कुकुर सधैँ हामीले भनेको पनि मान्छ। आइज भनेपछि हामीलाई यिनीहरूको नाम पनि थाहा छ। तपाईँहरू यो ए क्यामेरा उ गरेर हामीले यति उ गर्यो यहाँ त्यहाँ यताउता भन्नलाई त्यो गरेको होला, होइन?
क्यामेराको टोली होइन नि।
कुकुर नलानु, कुरा खेल खत्तम सक्यो, अब तपाईँ जानु।
रियाक्ट गर्न आइरहेछन् यहाँ अहिलेका जेनजीहरूले।
ल उहाँहरूले जे भन्नुभयो हामी त्यही गरिदिउँ न त। पछि अब उनीहरूको ओनर आएर लगेनन् भने त्यसपछि उहाँहरूले फेरि हामीलाई नै सम्पर्क गर्लान्। अब मान्नु भएन होइन, ठिकै छ होइन?
उपरकाबाट चाहिँ नि पठाइदिनु भन्यो भने चाहिँ
क्या बोल रहे हो?
मैं बोल रहे हो कि अब ठीक है, हम अभी चलते हैं, अब 2-4 दिन में मैं फिर आऊँगा और फिर देखूंगा, ऐसे ही लावारिस होगा तो इनका ओनर से बात करके उनको भेज देंगे।
रक्षा गरिरहेको छैन।
मैले नि नराम्रो काम गर्न आएको त होइन नि त अङ्कल, होइन र?
भयो भयो, अब यो अब राम्रो अब अहिले के
कोई नहीं आएगा इनको लेने?
नहीं, बोल रहे हैं कि इनका ओनर आएगा, होइन त बुवा? ओनर आउँछ भनेको छ होइन?
उनीहरू आउँछ भने
आउँछ, आएंगे बोल रहे हैं कि।
आएपछि उनीहरूले
नहीं आएंगे, वो नहीं आ सकते इधर।
आपसमा आफ्नो नीति।
नहीं नहीं, अब ये बोल रहे हैं तो अब आएंगे तो आएंगे। बुवा मेरो घरमा नि मैले नि त त्यो मैले बुझेँ नि त, मैले नबुझे होइन नि त बुवा।
भयो भयो,
म अर्कै मान्छे, उहाँहरू अर्कै मान्छे हो।
ल बुझ्नु भयो, ल भइहाल्यो।
अनि त्यही कुरा मैले त्यति मात्र बुझ्न खोजेँ, अनि त्यति रिसाउनु भयो हजुरहरू।
होइन होइन, रिसाएको होइन, अब यहाँ कसैसँग रिसाएर केही हुनेवाला छैन क्या यहाँ।
अनि मैले हिजो आएर भिडियो हालेँ नि त अङ्कल होइन? अनि भिडियो हालेपछि अब म जस्तै गरेर अरू पनि तपाईँहरूले त्यो भनिदिएपछि अरू आउनु परेन भन्ने कुरा सन्देश दिने भने क्या। हामी पनि बुवा अब आएर त्यत्तिकै होइन नि त, हेर्नु दुईवटा गाडी, उनीहरू छुट्टै मान्छे, म छुट्टै मान्छे, दुईवटा गाडी बोकेर खर्च गरेर हामी पनि त्यत्तिकै त आउँदैन नि त।
नआउनु भयो,
त्यही कुरा मैले तपाईँलाई सम्झाउनु खोजेको हो क्या बुवा।
किन सरासर आउनु? म मन्दिरा थिएँ, म यहाँ म त गाउरेकी गरिरहने मान्छे हुँ, म त अब आफ्नो गाउँ छैन।
म पनि बुवा सानैदेखि हामी यहाँ आइरहने मान्छे हो, त्यही भएर म अब अन्त त यस्तो कति छ नि त, यो त आफ्नो ठाउँ भएर आएको हो नि त, यहाँ बिजोग होला भनेर त्यसरी आएको हो क्या।
बिजोग छ नि त, अब यहाँभन्दा बिजोग त के भइरहेको छ।
अब यो त अब के हुनु, अब सिंहदरबार त जलाएर भ्याए, अब हेर्नु त।
हामी हेल्थ हेर्नु पर्यो, नुहाउनु पर्यो उसलाई।
स्याहार सुसार हुनुपर्छ नि त उसलाई।
बुवा मेरो तपाईँलाई एउटा अनुरोध चाहिँ, यसको मान्छेलाई चाहिँ प्लिज चाँडै आएर लिएर जानु भयो भने यसलाई हामीले खाना खुवाएर मात्र हुँदैन, यो त तपाईँलाई थाहा छ त, यो त अब हिमालको वाला हो नि त होइन। यसलाई त फेरि त्यो अर्को नर्मल भातले हुँदैन, यसलाई त त्यो अर्को उसिनेर खुवाउनु पर्छ नि त। त्यही कुराहरू राम्रोसँग हेरिदिनु। अब यसको मान्छे चाहिँ चाँडो आएर लगोस्, 2-3 दिनमा आएर यसो हेर्छु, अनि फेरि बुवालाई भेट्छु नि त म।
हुन्छ, अब त्यतिखेर वर्षमा पनि अब आउन
आएनन् भने चाहिँ अनि फेरि लिएर जाउँला नि त। फेरि पनि दिउँसो पनि मान्छे आउन सक्छ, किनकि मैले त भिडियो हालेको थिएँ नि त। अनि आएर तपाईँ यही कुरा चाहिँ यसरी नै भन्नु क्या, त्यसरी रिसाएर चाहिँ नभन्नु, किनकि हामी जस्तै मान्छे अरू आउला, सबैजना फेरि राम्रो हुन्छ भन्ने नि छैन, पहिला बुझेर मात्र उ गर्नु न।
के होइन त।
Manisha say bye bye ji. Okay, thank you, see you later.
Thank you, bye bye, see you.
Okay. ल स्नेहा केयरलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन, मलाई ट्रस्ट गरेर आइदिनु भएकोमा। अब तर यहाँको चाहिँ जे होस् हाम्रो बुवा हाम्रो दिदीले चाहिँ अब जे होस् उहाँले पनि ठिक कुरा गर्नुभयो होइन। अब कुकुरको ठाउँ जहाँ हो त्यहीँ बस्न त खुसी हुन्छ, तर त्यो अब यहाँ बिजोग भयो होला होइन, अब कोही छैन भन्ने भएको भएर चाहिँ हामी आएको हो नि त। अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अघि सुन्नु पनि भयो होला, अब 2-3 दिनमा उहाँहरूको मान्छे आएर लिएर जानुहुन्छ भनेर भन्नुभएको छ। एकदमै एकदमै चाँडो चाहिँ ओनर आएर लिएर गइदिनु होला इफ यो भिडियो हेरिरहनु भएको छ भने। उहाँ यहाँ चाहिँ जो टोकी पनि रहेछ है, दुईवटा बच्चाहरूलाई टोकी पनि सक्यो, अनि त्यो त अब ठिक होइन नि त होइन। हेर्न सक्नुहुन्छ है काठमाडौँमा दिनदिनै यसरी भित्रिरहेको छ गाडीहरू है।
सेनाहरू भित्रको भित्रै छन्। सो नेपाली सेनाहरूलाई चाहिँ बिग सल्युट भन्न चाहन्छु म। गाडीहरू मजाले हिँडिरहेको छ अहिले चाहिँ। अनि अब अहिले चाहिँ अब जस आफ्नो कामदामहरू पसल ससलहरू पनि मान्छेहरूले मजाले खोलेर यो सुरु गर्न थालेको छन्। अब हेर्दाखेरिमा चाहिँ नर्मलै जस्तो देखिन्छ, तर पनि सेफ चाहिँ छैन है। तपाईँहरू अब गल्ली गल्ली एरिया यस्तोहरूमा चाहिँ अलिकति सेफै हुनु, अझ स्पेसल्ली चाहिँ रातिको समयमा है अलिकति सतर्क भएर हिँड्नुपर्ने हुन्छ। र पुलिस प्रशासनहरू पनि एकदम एक्टिभ भइसक्नु भएको छ है। भैँसीपाटी एरिया चोपार गुम्बा यहाँबाट क्लियर देख्छ है। तपाईँहरू लोकेसन हेरेर आउनु सक्नुहुन्छ है। आफ्नो मन खुसी अनुसारले डोनेसनहरू पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कुकुर मात्र ए गाई सुँगुर सबै हो। ए ल कस्तो खुसी लाग्यो यार। ऊ बिरामी गाईहरू पनि रहेछ, भैँसीहरू पनि रहेछ। ऊ सुँगुर ल यहाँ छ गाईहरू। ऊ त्यो खुट्टा बिरामी भएको गाईहरू है। बिचरा यिनीहरूलाई के भोक लाग्यो? हेर्न सक्नुहुन्छ भर्खर भर्खर यिनीहरू चाहिँ नयाँ कुकुरहरू हो। ए ल यसरी हेर घाउ भएर बिजोक भएको। ल यिनीहरूलाई चाहिँ फर्स्टमा यहाँ राख्ने रहेछ होइन, अनि पछि फ्यामिलियर भएपछि चाहिँ अनि यता जाने रहेछ। ल ए यिनीहरूको खाने टाइम भइरहेको रहेछ अहिले चाहिँ। के छ? हेलो, के छ? ठिक छ? ए सरी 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 सरी, जाऊ जाऊ। त्यसको चाहिँ दुइटै खुट्टा रहेन रहेछ क्या यार। दुइटै खुट्टा नहुँदा पनि त्यसलाई चाहिँ फेरि निहुँ खोजिरहनु पर्ने रहेछ क्या अब है। यसको चाहिँ दुइटै खुट्टा छैन रहेछ क्या, अगाडिको दुइटै खुट्टा नहुने, अनि यसको फेरि दुइटै खुट्टा बिरामी। अनि कति घरहरूबाट पनि आउँदो रहेछ है। त्यो घरहरूको कुकुरहरू चाहिँ त्यस्तो धेरै यहाँ राखिँदैन है। अनि हाम्रो अब नेपालमा चाहिँ अब मान्छेहरू कतिजना घरमा पालेर होइन, कतिजनाले बिजोक गरेर छोडिदिने पनि त्यस्तो गर्छन्। त्यस्तोहरूलाई अब होइन, जस कुकुरलाई पिट्ने यस्तोहरूलाई केस त छुट्टै नै भइहाल्यो। अब त्यस्तोहरूलाई पनि घरबाट पालेर लथालिङ्ग छोडिदिने त्यस्तोहरूलाई पनि अब छुट्टै केस हुनुपर्छ होइन। अनि त्यस्तो चाहिँ प्लिज घरमा पालेर बुढो भएर छोड्ने काम त्यस्तो नगर्नुहोस्। त्यस्तो कुकुरहरू पनि छ यहाँ, घरबाट छोडिदिएर बाटोमा लावारिस भएर यहाँ आएर बसेकाहरू। सो यहाँ चाहिँ राख्ने मात्र होइन कि होइन, यसरी ट्रिटमेन्टहरू पनि हुन्छ है। यसरी अब सबैलाई ट्रिटमेन्ट, अब हाम्रो यहाँ त्यस डक्टर आफै पनि अभाइलेबल भएर चाहिँ यसरी गरिदिइरहनु हुँदो रहेछ है। ल मैले पनि आफूले सक्ने डोनेसन थोरै मात्रामा गरेको छु, तपाईँहरू पनि डोनेसन गर्न प्लिज सक्नुहुन्छ है। झ्याक्क लगाएर यसमा यो एड्रेस यो भइहाल्यो है, फोन नम्बर यो यहीँ छँदैछ, इन्टरनेटमा हेर्न सक्नुहुन्छ है। आज बिहान त्यो छिटो छिटो हिँड्ने क्रममा है मैले त टी सर्टै उल्टो लगाएको रहेछ होइन, अनि अहिले भर्खरै सुल्टो गरेँ है। के गर्ने अब, कहिलेकाहीँ यस्तै हुन्छ। बिचरा यो यत्रो बच्चालाई चाहिँ खोलामा फ्यालिदिएको रहेछ क्या, अनि हाम्रो स्नेहा केयरले ल्याएर राख्नु भएको रहेछ क्या। बिचरा यार यत्रो बच्चालाई यार, एक महिना नि भएको छैन होला, एक महिना बल्ल भयो होला। यसलाई चाहिँ कहिले लिएर आएको? अस्ति बोराभित्र रहेछ। ल बोराभित्रबाट रेस्क्यु है, खोलामा फ्यालेको यसलाई। जे होस् यो बच्चालाई चाहिँ सेफर्डले केही गर्दैन रहेछ है। गाइज यहाँ चाहिँ गाई गोरुहरू चाहिँ उहाँ अङ्कललाई मात्र टेर्ने रहेछ होइन। सो सबैजना चर्न हिँडिसक्यो। ल यो चाहिँ हेर्दै डेन्जर रहेछ यो त। अनि यो गएन नि त। ए बाटोको यताउति घाउ भएको यस्तोहरू छुट्टै भइहाल्यो। यहाँ धेरै राम्रो राम्रो सफा सफा तपाईँहरूलाई अब होइन, तपाईँहरू आफ्नो एडप्ट गर्न चाहनुहुन्छ भने त्यो पनि अभाइलेबल छ। यहाँ आएर आफूलाई हेरेर अब कुन चाहिँ जे होस् धेरै राम्रो राम्रो कुराहरू छ, धेरै हुन्छ नि, कस्तो खुसी लाग्यो क्या मलाई। यहाँको जुन हाम्रो वर्करहरू है, उहाँहरू पनि एकदम मनदेखि कस्तो मजाले सफा सरसफाइ कस्तो मजाले क्या, सही हो यार।
म त आइरहन्छु अब। सो तपाईँहरू नआउने ल है। विदेशमा हुनुभएकोहरूले पनि थोरै थोरै पैसाले नि एउटा कुकुरको उपचार हुन्छ। सो तपाईँहरू डोनेसन गर्न सक्नुहुनेछ है। सो त्यहाँ फिडिङको लागि जाने भनेको होइन, तर घर बिर्सिरहेको मैले। अब बाहिर उद्धार गर्दा गर्दा घरमा नि उद्धार गर्नुपर्ने थियो। हजुरआमालाई पनि हस्पिटल आज लानुपर्ने थियो, त्यही भएर अहिले मैले हस्पिटल लाँदैछु। अब आमाको पनि जे होस् हात भाँचेको सुधार आइरहेको छ है। अब आमाको नि हात भाँचेको, नातिको नि भाँचेको, के के भयो भयो होइन। देश त अब यस्तो भयो, अब हात भाँचेको चाहिँ अब के टेन्सन लिइरहनु, अब जोडिहालिन्छ, जोडी पनि रहेको छ। सो अहिले चाहिँ अब लाजिमपाट हस्पिटल जाँदैछु। अनि सबै ठाउँहरूमा आर्मीहरू हुनुहुन्छ, सबै ठाउँमा रोक्दै चेक गर्दै रोक्दै चेक गर्दै, ओहो पुलिसको गाडी देखियो यार, पुलिसको गाडी देख्दा नि अचम्म लाग्ने भएको छ। सो अगाडि पनि आर्मीहरूले यसरी रोकिरहनु भएको छ होइन। कस्तो बवाल चेकिङ छ क्या, मलाई कस्तो ढुक्क पनि लागिरहेछ है। अब चोर डकैताहरू रेपिस्टहरू सब निस्किरह नि त, यिनीहरूलाई पनि जस धेरैजनालाई समातिरहेको छ होइन। जस कसैलाई छोडेको छैन क्या, कसैलाई छोडेको छैन, सबलाई समातेर यसरी केरकार गरिरहनु भएको छ। अब यही जे होस् नेपाली सेनाकै आसमा चाहिँ हे भगवान् चाँडै राम्रो होस्, अब के भन्ने है। बाह्र भुरी छाउरे रे।
बाह्र भुरी छाउरे के गरे गरे न त चलिरहेको थियो नि।
ए हेर्नु त, ए यहाँ जलेको हेर्नु त, यहाँ सोरुमहरू
ए आमा के हो यो?
पुरै यो गाडीको नयाँ सोरुम सबै जलाए। यो चाहिँ गर्नै नहुने चिजहरू गरे, यो त जेनजीले गरेकै होइन होइन, यो त अब के भने फटाहरूले गरेको हो।
त्यो के गरे त्यो?
पछाडि कान्तिपुरलाई त म केही भन्दिनँ।
फेरि पुलिसहरू बस्ने ठाउँ हो र?
अनि यहाँ हुन्डाई चाहिँ केही गरेन चाहिँ के हो के हो, मान्छेहरूले छानी छानी फेरि त्यही हुन्डाई केही गरेको छैन, फेरि यही हुन्डाई फेरि सबै फुटाइदिएको क्या। ल यताको महिन्द्रा सब
ए यो त पनि तोड्यो।
त्यहाँ थुक्क मलाई।
अनि कसरी आगो लाग्छ यस्तो घर? के छ नि र? के छ अरे?
रिस क्या आमा रिस, ठुलो ठुल्ठुलो मान्छेहरूको रिस। म पुग्न पनि लाजिमपाट अस्पताल म घुमेको घुमै भएँ।
कहाँ जाने हो सर?
लाजिमपाट अस्पताल के
लाजिमपाट जाने होइन? अँ घुम्नु यताबाट।
यताबाट घुमेर त फेरि म बानेश्वर पो पुग्छु त।
अब बानेश्वरबाट जाने। बिरामी हो के गर्न भनेको?
मलाई यहाँबाट जान पाएँ भने चाहिँ म बानेश्वर पुग्छु के।
हात भाँच्यो,
हात भाँचेको? आउनु यहाँ आउनु आउनु आउनु।
हात भाँच्यो छैन यो जम्मै।
होइन यो त अब पुग्नै पर्ने भएर हो।
बिमारी मान्छेहरूलाई त छोड्नु पर्दैन।
हात भाँच्यो यो त जम्मै तलतिर जम्मै नोटै नोट राखेको छ त्यहाँ हस्पिटल जानुपर्छ। जम्मै छैन यहाँ भाँचियो यो सबै
म यही बाटो जान्छु यही बाटो आउँछु, गाडी नम्बर चेक गर्नु, फोटो खिच्नु।
ल जानु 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 जानु, बिरामी बिरामी आउँछ, जानु जानु, ल पाउनुभयो जानु है।
हस् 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 हस्। अब्बर गाह्रो छ हस्पिटल जानलाई पनि, जताततै ब्लक छ। मैले यहाँ रिक्वेस्ट गरेर अहिले जानिदिनु भएको आमालाई हेरेर होइन। देख्नुभयो आमा कति गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ।
ठिक छ, टेन्सन नलिनु,
यो गाह्रो गराएको जनताले, जनताले गर्दा जनतालाई गाह्रो भयो थाहा छ।
जनताले हो के गर्ने अब है। ल ल आमा टेन्सन नलिनु, जसरी नै हस्पिटल त म पुऱ्याएरै छाड्छु तपाईँलाई। हस्पिटल फाइनल्ली पुग्यो है आमा। ल एकदम कडाभन्दा कडा चेकिङ छ है, एकदम इम्पोर्टेन्ट काम बिना चाहिँ नहिँड्नु होला तपाईँहरू है। घरतिर निस्किन लागेको। अनि आज फिडिङको लागि डग त्यो कुकुरहरूलाई खुवाउनको लागि सँगै जाने भनेको, त्यसको लागि मलाई एकदमै गाह्रो हुने भयो। हाम्रो गाडी त जान दिँदैन, अब हाम्रो स्नेहा केयरको गाडी त अब गभर्मेन्टको गाडी, अनि त्यो त अब रोक्न मिलेन होइन, अब हाम्रो त रोकिन्छ नि त। अनि एकदमै स्ट्रिक्ट छ। अब बेलुका 5देखि 7, बिहान 6देखि 11 बजीसम्म हामीहरू हिँड्न पाउने हो। त्यो पनि अब एकदम अब तरकारी सरकारी यो कामहरूको लागि मात्र। अनि 11देखि बेलुका 5 बजीसम्म चाहिँ पुरै कर्फ्यू नै हो। अब जस नेक्स्ट टाइम जान्छु म फिडिङको लागि। अनि त्यो अर्को पप्पीको पनि जुन हाम्रो त्यो अघि मैले भ्लग गरेको त्यो अब त्यो कुकुरको पनि यहाँ मलाई टिकटकमा कतिजनाले चाहिँ अब उद्धार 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 भनेर गरिदिनु पऱ्यो भनेर अब भन्नुभएको थियो। मैले पनि अब अपिल त गरेको हो। अब मेरो त्यसको भनाइ चाहिँ के हो भने अब त्यहाँको मान्छेले मलाई ओनरसँग कुरा भइरह उनीहरूको भनेर भन्नुभएको छ। अब ठिक छ, अब कुरा भएर अब जान नदिएको भए त अब मैले पनि जबरजस्ती गर्ने कुरो त भएन नि त। अनि अब जे होस् 2 दिनपछि पनि अब त्यहाँ गएर हेर्दा त्यत्तिकै रहेछ भने चाहिँ अब म फेरि उहाँहरूलाई गएर सोध्छु होइन।
उहाँले त्यसरी किन रोकेको हो? उहाँले अब खाना दिइरहनु भएको छ यताउति भन्नुभएको छ, त्यो त ठिक छ, तर नि उता ह्याप्पी त छैन नि त। अब उता कि त सेल्टरतिर गएर बसेको राम्रो कि त ओनर भट्टा पुगेको राम्रो है। सो त्यही हो। ल आमा घर जाउँ होइन?
जाउँ जाउँ अब।
जाउँ, अब के गर्नु, धेरै ठाउँमा जे होस् धेरै ठाउँ अब पनि फेरि धेरै ठाउँ भन्दै भन्दै जानुपर्ने हुन्छ। गाह्रो चाहिँ गाह्रो नै छ है, अनावश्यक काममा चाहिँ नहिँड्नु होला है। अब फेरि आर्मीहरू फेरि लास्टै पोलाइट क्या, कस्तो राम्रोसँग बोल्नुहुन्छ, मलाई यस्तो खुसी लाग्छ क्या। अनि ल त्यही हो गाइस है त, यस्तै छ। देश चाँडै बनोस् है आमा, देश चाँडै बन्नु पर्यो।
बन्नु पर्यो, बन्नु पर्यो, देश चाँडै सकेसम्म छिटो बनी सबैले शान्ति सुरक्षित पायो होइन?
होइन?
हो।
अब सुरक्षा दिनलाई अहिले जे होस् धन्न आर्मीहरू उत्रिनु भएको छ मैदानमा। आर्मीलाई देखेरै खुसी लाग्छ कि आमा मलाई त एकदमै।
आर्मी राम्रो, मलाई पनि राम्रो लाग्छ आर्मी त भनिहाल्यो नि।
आर्मी जस्तो राम्रो कोही छैन यो देशमा।
आर्मी चाहिँ राम्रो हो, पुलिस नाका।
पुलिस चाहिँ तपाईँलाई पनि मन नपर्ने?
पर्दैन मलाई।
ठिकै छ, अब सबै त हुँदैन आमा, अब के गर्ने, सबै पुलिस राम्रो हुनु पर्यो। अब यस्तो यो घुस लिने दिनेहरू सब बन्द हुनु पर्यो होइन? त्यस्तो हुनु पर्यो नि।
दुनियाँलाई ठगेर अर्का मन रोएर तिनीहरूलाई कहाँ भलो हुन्छ त? अर्का कोही त कति गरिब होला अरे, अब त्यस्तोले नि अब रोकिदियो भने त बाध्य त पऱ्यो, तिर्नै पर्यो होइन? चोर डाँका त्यस्ता फटा त्यस्तालाई पो कारवाही गर्ने बरु कानुन अनुसार पैसा नखाइकन।
ल आमाको सुझाव त्यस्तै छ, मेरो पनि त्यस्तै हो। ल अब हजुरआमा नाति घर हिँड्यो।